स्वागत छ, म सरिना। आज मिति 2082 आश्विन 16 गते। हाल देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। सबै प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश पहाडी भूभागका तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेश र बागमती प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। राजमार्गहरूमा देशभरका राजमार्गहरूमा हाल यातायात पूर्ण रूपमा रोकिएका छैनन्, तर विभिन्न स्थानमा परेको वर्षाका कारण पहिरो खस्दा कतिपय राजमार्गहरू समय समयमा अवरुद्ध भने भइरहेका छन्। त्यसैले यात्रामा निस्कनु अघि आफ्नो रुटको सडकबारे राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीले जनाएको छ। र नेपालमा आज देशभर नेपालीहरूको महान चाड विजया दशमी दशैं हर्षोल्लासका साथ मनाइँदैछ। घटस्थापनादेखि सुरु भएको 9 दिन लामो नवरात्रि पूजा सम्पन्न गरी दशमीको दिन देवी दुर्गाबाट प्रसाद स्वरूप जमरा र टीका ग्रहण गर्ने परम्परा रहिआएको छ। धार्मिक मान्यता अनुसार सत्यको असत्यमाथि विजय भएको दिनकै सम्झनामा दशैं पर्व मनाइन्छ। देवी दुर्गाले असुर महिषासुरको वध गरी धर्मको स्थापना गरेको विश्वास रहिआएको छ। यस वर्ष 2082 सालको दशैंको टीकाको शुभ साइत बिहान 11:53 जाँदा रहेको नेपाल पञ्चाङ्ग विकास समितिले जनाएको छ। शास्त्रीय मान्यता अनुसार टीका लगाउँदा पूर्व र लगाइदिने पश्चिम फर्केर बस्दा उत्तम हुने बताइएको छ। दशैंको टीका केवल धार्मिक अनुष्ठान मात्र नभई पारिवारिक एकता, शुभकामना आदान प्रदान र सामाजिक सद्भावको प्रतीकका रूपमा पनि मनाइन्छ। यस दिन परिवारका ज्येष्ठ सदस्यले कान्छालाई टीका र जमरा लगाई दीर्घायु, समृद्धि, सौभाग्यको आशीर्वाद दिने परम्परा रहिआएको छ। आज अक्टोबर 2 अर्थात् विश्व अहिंसा दिवस। हरेक वर्ष 2 अक्टोबरमा मनाइने विश्व अहिंसा दिवस महात्मा गान्धीको जन्मदिनसँग सम्बन्धित छ, जसले अहिंसाको सिद्धान्तलाई जीवनको आधार बनाएका थिए। विशेषज्ञहरूका अनुसार अहिंसा केवल शारीरिक हिंसाबाट मात्र होइन, मन, वचन र कर्ममा पनि हिंसा नपुर्याउने जीवनशैली हो। विश्व अहिंसा दिवसले हामी सबैलाई सहानुभूति, सहिष्णुता र सामाजिक सद्भावको महत्त्व सम्झाउँछ। हवस् त, आजको लागि नेपाल अपडेट यति नै। हेर्दै रहनुहोला बुटवल टुडे टिभी। नमस्कार।